मुकुलुङ केबुल कार विवाद, राजनीतिक स्वार्थको नयाँ खेल मैदान। मुकुलुङ पाथिभरा पुग्ने केबुल कार निर्माण राम्रो कि नराम्रो भन्ने विवाद बढ्दै जाँदा प्रदर्शनकारीमाथि जब गोली चल्यो, यो स्थानीय मात्रै सरोकार भएन, राष्ट्रिय भयो। स्थानीय तहमै विरोध प्रदर्शनमा लिम्बू जातीय र धार्मिक संगठनका अभियन्ताहरू सक्रिय नै थिए। विरोधमा उत्रिएकाहरूमध्ये केही केबुल कार निर्माणको पक्षमा थिए, तर शर्त धार्मिक आस्थाको सम्मान सहित। अर्को पक्ष मुन्धुम र मुन्धुमी भूमि रहेकाले डाँडै चलाउन नहुने पक्षमा उभिए। गोली चलेको घटनासँगै यो घटनाप्रति चासो विस्तार भयो। केन्द्रमा गृहमन्त्री रमेश लेखकै संयोजनमा खटिए। वार्ता समिति बन्यो र तत्काल आन्दोलनरत पक्षले बन्दको कार्यक्रम फिर्ता लिने र केबुल कार निर्माण पक्षले अहिले भइरहेको निर्माण रोक्ने सहमति भयो। सहमति हुन बाँकी विवादबारे माघ 27मा बैठक बसेर बृहत छलफल गर्ने सहमति भएसँगै तत्काल पक्ष विपक्षका आन्दोलन रोकियो। हिरासतमा रहेकाहरू छुटिरहेका छन्। यसले संवादको वातावरण बढेको देखिन्छ। तर यो विवादको जरा पुरानो छ। 2075 सालमा पाथिभरा दर्शन केबुल कार कम्पनीलाई पाथिभरा जान केबुल कार बनाउने सहमतिसँगै वन क्षेत्रको जग्गा दिने सरकारी निर्णयबाट यो विवाद सुरु भएको थियो। विरोधमा एकमत भने देखिएन। केबुल कार बन्नै हुँदैन भन्ने पक्षधरहरूले त्यहाँको पुरै जैविक र प्राकृतिक सम्पदा नै मुन्धुम र मुन्धुमी संस्कार र संस्कृतिसँग जोडिने तर्क गर्दै आएका छन्। उनीहरूको तर्क छ, यहाँको लालीगुराँस त टिप्न हुन्न, रुखै काट्न कहाँ पाइन्छ, अर्थात् डाँडा खोस्रिनु पनि हुन्न। मुकुमलुङमा तीन प्रमुख चासोका विषय देखिएका छन्। पहिलो, धार्मिक आस्था र परम्परा। कान्छी थानबाट मन्दिरसम्म काँचो धागो टाङ्ने परम्परा विधि। केबुल कार बने यो परम्परा लोप हुने चिन्ता देखिन्छ। दोस्रो, वातावरणीय सरोकार। यहाँको दुर्लभ वनस्पति, जडीबुटी र प्राकृतिक सम्पदाको संरक्षणमा स्थानीयको चासो देखिन्छ। स्थानीयको भनाइमा लालीगुराँस समेत टिप्न हुन्न, अहिले त रुखै काटिएको छ। तेस्रो, आर्थिक पक्ष। केबुल कार बन्दा स्थानीय पोर्टरहरूको रोजगारी घुम्ने र स्थानीय अर्थतन्त्रमा प्रभाव पर्ने चिन्ता। धार्मिक तथा जातीय समूहहरूले उठाएका मागहरू धर्म, संस्कार र संस्कृतिसँग बढी जोडिन्छ। केबुल कार पनि बन्ने र धार्मिक प्रचलन र विश्वासमा पनि नकारात्मक प्रभाव नपर्ने मध्यमार्गी बाटोको विकल्प खोज्नेहरू पनि देखिन्छन्। विकल्प खुल्ला भएरै आन्दोलन पक्ष वार्ताको टेबुलमा आयो। तत्काल द्वन्द्व बढाउने गतिविधि रोकियो। तर आवाज यतिमै सीमित रहेन। प्रदेश 1 को नामाकरणमा कोशी राखिएपछि असन्तुष्ट समूहहरू केबुल कार विवादमा मिसिए। विषय क्रमशः जातीय पहिचान र राजनीतिक मुद्दासँग जोडियो। उनीहरूको उद्देश्य विवादलाई वार्ताको माध्यमबाट समाधान गर्नुभन्दा जटिल बनाउनु देखिन्छ। त्यसको प्रमाण माघ 18 को विज्ञप्ति। अन्य प्रदेशको नामाकरण भइसक्दा पनि प्रदेश 1मा भने नामको विवादले निर्णय हुन सकेन। एकाथरी कोशी नै नाम राख्नुपर्ने पक्षमा उभिएका थिए। जातीय पहिचानका पक्षधरहरू किराँत, खुम्बुवान, सगरमाथा नामाकरणको पक्षमा उभिए। प्रदेश सभामा बहुमतको आधारमा प्रदेश नम्बर 1 को नाम कोशी राख्ने पारित भएपछि लिम्बुवान र किराँत पक्षधरहरू विरोध प्रदर्शनमा उत्रिए। गत चैत्र 5 गते विराटनगरको रोड सेप स्थित मुख्यमन्त्री कार्यालय अगाडि भएको विरोध प्रदर्शनका क्रममा झडप हुँदा पदम लिम्बूको ज्यानै गयो। यो घटनापछि पनि आन्दोलन चर्काउने प्रयास नभएको होइन, तर जातीय पहिचान पक्षधरहरूले आन्दोलनलाई निरन्तरता दिन सकेनन्। भएको उपनिर्वाचनमा पनि जातीय पहिचान पक्षधरका साझा उम्मेद्वार डेगेन्द्र सिंह थेगिम पराजित भए। जनमत जातीय पहिचान सहितको नामको पक्षमा देखिएन। आन्दोलन सुस्त भयो। यता पाथिभरामा निर्माण सुरु भएको केबुल कारको विवादमा गोली चलेपछि कोशीमा जातीय पहिचानको पक्षमा सक्रिय भएकाहरू अनि कोशीको नामाकरणसँग सरोकारै नराख्नेहरू समेत पाथिभरामा केन्द्रित भए। केबुल कार निर्माण पक्षले गोली चलाएको थिएन, गोली चलाएको थियो राज्यले। उनीहरूको माग निर्माण कम्पनीले पुरा गर्न सक्ने अवस्था थिएन, छैन। माग सम्बोधन गर्न सक्ने सरकारै थियो। तर केबुल कार निर्माणको प्रारम्भदेखि नै सरकार विरुद्ध केन्द्रित आन्दोलन पहिचानको नाममा राजनीतिमा सक्रियहरूको प्रवेश भएसँगै व्यवसायी केन्द्रित भयो। अनि उनीहरूले माघ 18 गते सरकार वा केबुल कार निर्माण कम्पनी होइन, ग्लोबल आइएमई बैंकको नाममा चेतावनीयुक्त विज्ञप्ति निकाले। पाथिभरामा केबुल कार निर्माणको प्रारम्भिक चरणदेखि नै विपक्षमा थिए किराँत याक्थुङ चुम्लुङ समिति, किराँत धर्म साहित्य उत्थान समूह, थरगत सहजीकरण समूह याक्थुङ सएङ, मुक्कुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति र पाथिभरा केबुल कार खारेजी संयुक्त सङ्घर्ष समिति। तर बैंकलाई थर्काउने सूचीमा नयाँ समूहको बाहुल्यता थियो। विज्ञप्तिमा बैंकको ताप्लेजुङ, तापेथोक, पाँचथर, इलाम, चारआली, बिर्तामोड, इटहरी, धरान, धनकुटा, तेह्रथुम र सङ्खुवासभामा रहेको शाखा कार्यालय बन्द गर्न चेतावनी दिइयो। यसमा नयाँ हस्ताक्षरकर्ताहरू देखिए। डगेन्द्र सिंह थेगिम अध्यक्ष, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, राजेन्द्र महतो, कुमार लिङ्देन, डाक्टर सञ्जय राई, रमेश राई, धनबहादुर पन्धाक, भक्त खोवाङ, नरेन्द्र चामलिङ, गजेन्द्र पालुङवा। यी मिसिएकासँगै केबुल कारको मुद्दा केन्द्रीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार केन्द्रित भएन। केबुल कार निर्माण गर्ने कम्पनीको लगानीकर्ताहरूमध्ये एक चन्द्र ढकाल ग्लोबल आइएमई बैंकमा समेत आबद्ध रहेको आधारमा उनीहरूले पब्लिक लिमिटेड रहेको बैंक केन्द्रित आन्दोलन अगाडि बढाउने प्रयास गरे। सरकारको नीति केन्द्रित आन्दोलन व्यक्ति र संस्था केन्द्रित भयो। 2075 पुस 16बाटै असन्तुष्टि सुरु भएको थियो। पथिभरा दर्शन केबुल कार कम्पनीलाई केबुल कार निर्माणको प्रायोजनको लागि वन क्षेत्रको जग्गा दिने निर्णयसँगै स्थानीय जातीय तथा धार्मिक संस्थाहरूले विभिन्न माग राखे। त्यसमा मुख्य तीन माग देखियो। माथिल्लो स्टेसन मन्दिरबाट 800 मिटर तल सार्ने, युमा र तान टाङ्दै हिँड्ने कान्छी थान कटाएर स्टेसन बनाउने, नामाकरण पाथिभरा नभई मुक्कुमलुङ राख्ने। स्थानीयले राखेको यी तीन माग पुरा भएको देखियो। अबको सरोकार सो क्षेत्रको पर्यावरण संरक्षण, केबुल कार सञ्चालनपछि स्थानीयले पाउने आर्थिक लाभ र केबुल कारले रोजगार घुमाउने समुदायको आर्थिक सुरक्षासँग जोडिएको देखिन्छ। अब के गर्न सकिन्छ? धार्मिक आस्थाको सम्मान गर्दै विकास, पर्यावरण संरक्षणको प्रतिबद्धता, स्थानीय समुदायको हितको सुनिश्चितता, समानुपातिक लाभको बाँडफाँड। मुक्कुमलुङमा उब्जिएको समस्याको समाधान कोशीको जातीय राजनीतिमा फ्लप समूहबाट सम्भव देखिन्न। विगतको उनीहरूको व्यवहारले यो समूह समस्या सुल्झाउन भन्दा बल्झाउनै बढी केन्द्रित देखिन्छ। के हामी विकास र संरक्षण बीचको सन्तुलन खोज्न सक्छौँ? के धार्मिक आस्था र आधुनिकता सँगसँगै हिँड्न सक्छन्? मुक्कुमलुङको भविष्य अब यिनै प्रश्नको उत्तरमा निर्भर छ।